अब ट्रेनिङ गएँ, 22 दिनदेखि ट्रेनिङ गएँ। त्यति साह्रो उफ्रिनँ, अब आफूलाई गाह्रो हुन्थ्यो। अनि हल्का फिजिकलहरू गराइदिन्थेँ, किक प्याडहरू थापिदिन्थेँ, अनि यसरी किकहरू यसरी घुमेर हान्नु भन्थेँ, अनि प्याटर्नहरू गराउँथेँ। अब आफूले सक्दो गराउँथेँ, आफू गए जस्तो हुँदैन। अब आफू अब मै त थियो, अब म भए जस्तो हुँदैन, अब खेलाडी अब म गएर ट्रेनिङ गराए जस्तो हुँदैन जस्तो लाग्थ्यो, आफूलाई चित्त बुझ्दैन थियो। सिनियर खेलाडीहरूले सपोर्ट पुरै गर्थे, त्यही पनि उनीहरूलाई पनि अब यसरी अब सधैँभरि उनीहरूले पनि त ट्रेनिङ गऱ्यो भने भोलि उनीहरूको गेम बिग्रिन्छ जस्तो लाग्थ्यो। अनि मलाई चाहिँ खेलाडीले जुनसुकै ठाउँमा पनि गएर गोल्ड मेडल लिएर आउन् खेलाडीले भन्थे, तर अब मैले भने जस्तै हुन्थ्यो। खेलाडीले जुनसुकै ठाउँमा गएर पनि मेरो खेलाडीले गोल्ड मेडल त हानेरै आउँथे। 7जना गए भने 7 अब 6जना 5जना 6जना, अब कहिलेकाहीँ त 7जनाले पनि गोल्ड मेडल लिएरै आउँथे मेरो खेलाडीहरूले प्रायः जस्तो। अब निरन्तर अब म यही तेक्वान्दो क्षेत्रमै अब यतिसम्म त सङ्घर्ष गरिसकेँ होइन। अब कतिपय त अब छोरी मान्छेले प्रेग्नेन्ट भएपछि अब सुतेको सुतेकै गर्ने हुन्छ, अब कामहरू केही पनि गर्न सक्नुहुन्न। तर मैले त अब प्रेग्नेन्ट हुँदा पनि अब निरन्तर ट्रेनिङ दिइराखेँ, अनि अब निरन्तर अब रेफ्रीहरू पनि गरिराखेँ। अब बेल्टार अब कटारी अब मैले काठमाडौँसम्म पनि पुगेँ, मैले रेफ्री गर्नलाई गएँ। बच्चा पेटमै बोकेर पनि गएर डराउनु हुन्थ्यो गुरुहरू, भोलि गएर बच्चा तिमीलाई तलमाथि के भने तिमीलाई अब तिम्रो अब हस्बेन्डले गाली गर्नुहुन्छ मात्रै होइन, तिमीहरूको सम्बन्ध नराम्रो हुन्छ, यस्तो नगर, भोलि गएर बच्चा हुर्काऊ बढाऊ अनि मात्रै गर भन्नुहुन्थ्यो। तर मलाई चाहिँ विश्वास थियो, म एउटा दुःख गरेको खेलाडी हो, मलाई एकदम पुरै विश्वास थियो, मलाई केही हुँदैन, मेरो बच्चा म सकुशल जन्माउँछु र म पनि एकदम अब म खान्थेँ, अब हिँड्थेँ, म एकदमै अब म राम्रै थिएँ भनौँ न। अब मलाई त्यस्तो रोगसोग केही पनि थिएन, म एकदम अब म आफूलाई आफू जस पुरा विश्वास थियो। म हिँडिरहेको बच्चा जन्मिँदा ट्रेनिङ पनि गरेँ, स्कुटीमै जान्थेँ, स्कुटीमै आउँथेँ। म चाहिँ अब यही ठाउँमा अब 10 वर्ष बिताइसकेँ। अनि अब अहिले अब सरकारी जागिर त छैन, अहिले भएको छुइनँ म। अब सरकारी अब सरकारले कोठा पनि त्यति साह्रो खुलाउनुहुन्न, अब बेला बेला खुलाउनुहुन्छ। अब खुलाए पनि मैले कोठा पाउँछु भन्ने पनि छैन, मभन्दा सिनियर गुरुहरू पनि हुनुहुन्छ। अनि अब दुःख सङ्घर्ष त अब मैले धेरै नै गरिराखेको छु। अब पछि अब हाम्रो मोरङ जिल्लाको इन्चार्जले पनि अब मेरो सङ्घर्ष दुःख हेरेर अब कोठा खुलाउँदाखेरि उसैलाई दिनुपर्छ सरकारी जागिर भनेर दिनुभयो भने म खुसी नै खुसी छु। अब यही ठाउँमा अब गाउँपालिकाले अब बिस्तारै नगरपालिका हुँदैछ। अनि अब मैले 10 वर्ष बिताइसकेँ। अब यति अब खेलाडीहरू निकालेँ, अब गाउँ अब हाम्रै अब यही गाउँपालिका अब हाम्रै ठाउँ कानेपोखरीकै लागि अब यति मैले दुःख सङ्घर्ष गरिसकेँ होइन। अब ठाउँ ठाउँमा गएर यो कहाँको खेलाडी भन्दा कानेपोखरीको खेलाडी, कानेपोखरी गाउँपालिकाको खेलाडी भनेर हरेक ठाउँ अब मेरो खेलाडीले गएर चिनाएको छन्, हाम्रो अब ठाउँलाई चिनाएको छन् भनौँ न। अनि अब कति ठाउँ त अब क्वेसन गर्नुहुन्छ, तिमीहरूको ठाउँमा यति राम्रो राम्रो खेलाडी जे होस् अब बनाएको रहेछौ, यो ठाउँ कस्तो छ भन्नुहुन्छ, काठमाडौँ जस्तै छ भन्नुहुन्छ। कतिपय त अब यहाँ आउनुभएको छैन नि त। अब तपाईँहरूलाई कस्तो लाग्छ, तर हामीलाई चाहिँ काठमाडौँभन्दा धेरै राम्रो, अझै राम्रो लाग्छ भन्छु क्या म चाहिँ। अनि तिमीहरूले कबड हलमा ट्रेनिङ गर्छौ कि अब फिल्डमा गर्छौ भन्नुहुन्छ। हामी त हाम्रो त कबड हल ट्रेनिङ कबड हल छैन, हामी फिल्डमै गर्छौँ, अब रोडा ढुङ्गै चौरीमै गर्छौँ। अनि यस्तो अब चौरीमै ट्रेनिङ गरेर पनि यति राम्रो राम्रो नेसनल खेलाडीसम्म अब बनाएको छौ। हुनुहुन्छ त, सङ्घर्ष दुःख त हो नि गुरु भन्छु म। ठाउँमा गुरुहरूले क्वेसन गर्दाखेरि त्यसो भन्छु म।
तेक्वान्दो खेलाउने क्रम हामी कहाँ धेरै अघिदेखि प्रारम्भ भएको थियो, तर त्यो दिगो भएन। त्यो सीमित समयमा एक दुई वर्ष खेलप्रेमीहरू र खेल प्रशिक्षकहरूले प्रशिक्षण दिने, एक दुई वर्ष पछाडि हराउने बिलाउने काम भयो। अहिले निरन्तर 10 वर्षदेखि निर्मलाजी यसमा संलग्न हुनुभएको रहेछ। म उहाँको यो 10 वर्ष अवधि बिताउनु भएको उहाँलाई हार्दिक बधाई दिन चाहन्छु। उहाँले हाम्रा बालबालिकाहरूलाई, हाम्रा नानीहरूलाई विशेष गरेर तेक्वान्दोसँग गाँसिएर अनि यसको विकासका निमित्त आफ्नो योगदान दिनुभएको छ। एक्लो व्यक्तिगत रूपमा नै उहाँले प्रशिक्षण निरन्तर दिनुभयो। केही समय अघि, मलाई लाग्छ 5-6 महिना अगाडि होला, मङ्सिर पुसतिर उहाँ एकचोटि आउनुभएको थियो। मैले पालिकामा सुर्खेत जाने क्रममा होला सम्भवतः आउनुभएको थियो। मैले भने तपाईँहरू यहाँ तेक्वान्दो डोजाङ चलाइरहनु भएको छ, प्रशिक्षण दिइरहनु भएको छ, हाम्रै कानेपोखरीका नानीहरूलाई नै तपाईँले आत्मरक्षा सँगसँगै यो विश्वको खास गरेर कोरियातिर, चीनतिर, जापानतिर अलिक बढी प्रचलनमा रहेको र पछि यसले विश्वव्यापी मान्यता पाउँदै गएको यो खेलमा तपाईँले हामीसँग कमसेकम पनि हामी आएको पनि 3-4 वर्ष भयो, कोअर्डिनेसन गर्नुभएको भए कहीँ न कहीँबाट केही न केही हामी सहयोग गर्ने थियौँ। यता त ढिलो आउनु भएको छ, के सहयोग गर्न सकिन्छ, ठुलो सहयोग त सकिन्न होला यो समयमा, सानोतिनो सहयोग गरौँ भनेर भन्दा उहाँले सुर्खेत जान अलिकति खर्चको अभाव छ, नानीहरूलाई लिएर सुर्खेत जानुपर्ने भनेको जस्तो लाग्छ मलाई, र हामीले केही रकम त्यतिखेर उपलब्ध गराएका थियौँ।
उहाँहरूसँग गुरुहरूलाई क्वेसन गर्दाखेरि उहाँहरूसँग त्यस्तो अब कुरा राख्छु म पनि। अनि ती सङ्घर्ष गरेको रहेछौ, जे होस् तिमीलाई बधाई छ, अनि अब तिमीलाई ठाउँ ठाउँमा गेमहरू हुँदाखेरि म बोलाउँछु भन्नुहुन्छ गुरुहरूले। जुनसुकै ठाउँ हुँदा पनि गेम हुँदा पनि गुरुले मलाई रेफ्री, अब रेफ्रीमा नामहरू अब मेरै आउँछ होइन, अब मोरङ जिल्लाभरि लेडिजको मेरै नाम आउँछ। अनि खेलाडीलाई पनि अब प्रायः जस्तो केटीहरू हाम्रो धेरै छन्, अनि केटीहरूकै प्रायः जस्तो अब प्रायः जस्तो केटीहरू 10 जना 11 जना त टुर्नामेन्ट भेट्नु त केटी नै गइरहेको हुन्छन् हाम्रो यहाँबाट, केटाहरूभन्दा पनि धेरै जस्तो केटीहरू नै गइरहेको हुन्छन्। अनि हाम्रो केटीहरू भनेपछि जस अब वेटै पछि छ, अनि प्रायः जस्तो अब जस अब केटीहरूले अब राम्रै गेम खेलेको छन्, अनि जुनसुकै ठाउँमा जाँदा पनि अब मेडलहरू जस अब जितेर ल्याएको छन् खेलाडीहरूले। प्रगति मेरो खेलाडी भाइ बहिनीहरूले मैले दुःख गरे अनुसार भाइ बहिनीहरूले बुझिदिएर अब उहाँहरूले पनि गुरुले दुःख गरिदिनु जसो अब गुरुहरूले मलाई राम्रो ट्रेनिङ दिनुभएको छ, मैले पनि अब गुरुको नाम र आफ्ना बाबुआमाको नाम पनि मैले राख्नुपर्छ भनेरै मेरो खेलाडी भाइ बहिनीहरूले पनि जे सङ्घर्ष दुःख गरेरै अब राम्रै गरिराख्नु भएको छ अहिलेसम्म। कोही अब क्लबबाट खेल्दै हुनुहुन्छ, अब कोही अब बाहिर यहीँ अब हाम्रै सेन्टरबाटै खेल्दै हुनुहुन्छ। अब 4-5 जना चाहिँ अब क्लबमा छिरिसक्नुभयो, अब 10-12 जना छन् भनौँ न, अब अझै राम्रो खेलाडीहरू छन्, अब खेलिरहेका छन् अहिले पनि। अब मलाई चाहिँ अब सर्वप्रथम मलाई सुरुमा बाटो देखाइदिने मेरो दादा कान्छा दादा, मेरो दादाको नाम रबिन श्रेष्ठ हो होइन, उहाँ दादालाई म धेरै धेरै धन्यवाद दिन्छु। अनि मेरो बुवा आमा, अनि त्यस पछाडि अनि मेरो श्रीमान उहाँ।
साथी समाज।
अनि मेरो समाजमा पनि सबैले हौसला दिनुहुन्छ मलाई चाहिँ, सबैले राम्रो गर्नुपर्छ। अनि अब जस एउटा लेडिज केटी मान्छे भएर तिमीसँग चाहिँ केटी मान्छे एउटा तिमी केटी मान्छे भएर केटा मान्छे भन्दा पनि तिमी एकदम जस अब तिमीसँग चाहिँ धेरै जस अब ऊ रहेछ, क्षमता रहेछ भन्नुहुन्छ। जस छोरा मान्छेसँग भन्दा पनि तिमीसँग धेरै आँटमा बल रहेछ, तिमी एउटा गर्नु सक्छु भनेर तिमीले जस आँट गरेको रहेछौ भन्नुहुन्छ। यति धेरै एउटा केटी मान्छेले अब बच्चा पेटमा बोकेर पनि तिमी यसरी ट्रेनिङमा आएको छौ, गरेको छौ, खेलाडी पनि ल्याएको छौ, खेलाडी जुनसुकै ठाउँमा पनि तिमीले खेलाडीलाई भिडाउनु ल्याएकै छौ। अनि तिमी अब जुनसुकै ठाउँमा पनि तिमी अब यो ठाउँ यो डोजाङ अब 6-7वटा डोजाङ छ, यो कसको डोजाङ भन्दा निर्मला श्रेष्ठकै, यो कसको भन्दा निर्मला श्रेष्ठकै भनेर खेलाडीले भन्दाखेरि जसो अब मलाई खुसी लाग्छ भन्नुहुन्छ गुरुहरूले पनि। अनि गुरुहरूले पनि धेरै मलाई सपोर्ट गर्नुहुन्छ। सबैभन्दा धेरै सपोर्ट चाहिँ मलाई अब इटरी फणेन्द्र खड्का हुनुहुन्छ हाम्रो चाहिँ गुरु, उहाँ गुरु सबैभन्दा धेरै चाहिँ मलाई उहाँ गुरुले धेरै सपोर्ट गर्नुहुन्छ। अनि गुरुको पनि अब जसो अब धेरै माया लाग्छ, गुरुले मलाई दुःख पर्दा पनि साथ दिनुहुन्थ्यो। अनि गुरुलाई म सबै कुरा भन्थेँ घरको बारेमा पनि। अनि इटरी आइकन गुरुले जस एक रुपियाँ पैसा लिनु भएन म सिकेको। अब खेल भनेको चाहिँ अब हाम्रो लागि चाहिँ अब एउटा जस फिजिकल ट्रेनिङ पनि हुन्छ। अनि त्यस पछाडि अब आफूले अब यति एउटा सिप सिकिसकेपछि अब हामी एउटा सिप सिकेर अब धेरै ठाउँ अब गइन्छ, गेमहरू अब टुर्नामेन्ट भिड्न गइन्छ। अनि अब टुर्नामेन्ट भिडेपछि अब गोल्ड मेडलहरू जितेपछि धेरै ठाउँ अब मान्छेहरूले चिन्ने पनि चिन्नु पनि हुन्छ। त्यस पछाडि अब जस अब खेल खेलिसकेपछि अब राम्रै हुन्छ भनौँ न। अब।
अमन धिमाल हो। मैले गुरुदेखि सिकेको 8 वर्ष भइसक्यो। हाम्रो जति पनि छ खेलाडी भाइ बहिनी साथीहरू आदि सरहरू साथीहरू क्लबबाट खेल्दैछन्। हाम्रो यहाँबाट भएको खेलाडीहरू पनि धेरै ठाउँमा गेम खेलिसकेका छन्।
National game, international game, national गेममा थर्ड मेडलहरू लिएर आएको छ, इन्टरनेसनल गेममा गोल्ड मेडल, थर्ड मेडलहरू पनि लिएर आएको छ। जिल्ला गेमहरू, राष्ट्रपति रनिङ सिल्डहरू।
ठिक छ।
मैले यहाँबाट खेलेर अनुभव गरेको कुराहरू चाहिँ खास गरीमा के हो भन्दाखेरि जति पनि हाम्रो यहाँ खेलाडी, जति पनि हामीले सिकेको छौँ, जस अघि बढ्नको लागि जस हामीले जति साह्रो प्र्याक्टिस गऱ्यो भए पनि नेसनल गेमको लागि सम्म पनि पुगिन्छ, इन्टरनेसनल गेम खेलिन्छ, बाहिरको लागि पनि गेम खेल्न सकिन्छ। क्षमता आफूले महत्त्वपूर्ण ट्रेनिङ गरेर गर्नु पर्यो। मैले यहाँ ट्रेनिङ उहाँसँग सिकेर जस भनौँ न टिचरको रूपमा पनि गुरुलाई हेल्प गरेर हामीले सिकाउने कार्यक्रम गरिरहेको छौँ। जति पनि सिनियर खेलाडीले सिकाउने, हेरचाह गर्ने काम गरिरहेको छौँ।
मेरो नाम कोमल लिम्बू हो। म चाहिँ तेक्वान्दो भनेको 9 क्लासदेखि सिक्दै आएको र म अहिले 12मा पुगेर पनि कन्टिन्यू चलिरहेको छु। अहिलेसम्म म गेम भनेको थुप्रो गेममा जस्तो कि भयो राष्ट्रपति, 10औं राष्ट्रपति गेममा गएँ, 11औं राष्ट्रपतिमा गएँ। 10औं राष्ट्रपतिमा जाँदाखेरि म त्यो एकछिन अर्को लेभलमा पनि पुगेको थिएँ अनि त्यो त्यहाँ पनि मेडल टच गरेर फर्केको हो म। अनि त्यहाँबाट धेरै मलाई धेरै घरदेखि त्यति निस्किनु पाउँदिनँ र पनि म गेमको सहाराले विराटनगरसम्म नेसनल गेमतिर पुगेको छु। उता के भन्छ इटरीतिर होइन, त्यतातिर पनि पुगेको छु म। जबदेखि म गुरुसँग सिक्नु थालेको छु त्यहाँदेखि चाहिँ गुरुले धेरै माया गरेर सिकाउनुहुन्छ। अब सुरु सुरुमा त त्यस्तो भइगयो, पछि त अनि गेमहरू आउनु थाल्छ, त्यस्तोहरू आउनु थाल्छ। अनि त्यही कारणले हामीलाई ट्रेनिङ हार्ड पनि गराउनुहुन्छ। त्यतिखेर हार्ड गराउनुहुन्छ, जब त्यतिखेर जब चाहिँ त्यो हार्ड गेमको जब खेल्नुपर्छ नि त्यतिखेर हामीलाई अलिक हार्ड नै गराउनुहुन्छ त्यो। अनि मिहिनेत चाहिँ आफै गर्नुपर्छ।
मेहनत परेको हो त्यो चाहिँ।
अनि धेरै राम्रो हुन्छ गेम खेल्दा भने ताइक्वान्डो आफ्नो रूपमा अब अलिक स्ट्रङ बनाउने टाइपको हुन्छ नि, जुन अब आत्मबल बढाउने।
आत्मबल बढाउने,
अब म पहिले भनेको कोही अगाडि पनि बोल्नु नसक्ने होइन, अब केटाकेटीहरू बोल्नु अलिक लाज लाग्थ्यो होइन। तर अब गेम खेल्नुदेखि अगाडि अब लिडर गर्नु थाल्नुपर्छ हामीले होइन। अनि लिडर गर्नु थालेपछि, केटाकेटीलाई लिडर गर्नु थालेपछि अनि त्यो सिक्दै जान्छ अब कसरी अगाडि बोल्ने, कसरी के गर्ने भनेर त्यो पनि हामीले सिक्दै गयौँ यो गेमबाट। अनि अलिक बाहिर हिँड्दाखेरि कस्तो डर डर लाग्दै हिँड्ने हुन्थ्यो क्या पहिले, तर अहिले अब यो गेम सिकेपछि अब हामीलाई आउँछ यस्तो, हाम्रो पनि ट्यालेन्ट छ भनेर अब पुरा खुल्ला रूपले हिँड्नु सक्ने भएको छ नि त अहिले।
आत्मबल बढेको छ।
आत्मबल पनि बढेको छ।
अब गुरुले सिकाउनु हुने तौर तरिकाहरूको माया प्रेम कतिको अनुभव हुन्छ?
माया पनि त थुप्रो हुन्छ, ए अहिले एक्जाम चल्दैछ होइन, अनि मम्मी पापाले नजा भन्छन्, फेरि मलाई चाहिँ ट्रेनिङमा फेरि आउनु जोइन हुनु मन लाग्छ। अब पढाइसँगै अनि खेलकुद पनि अलिक हेर्नुपर्छ होइन, त्यो खेलकुद पनि, त्यही भएर म आउँदैछु अहिले पनि।
र म चाहिँ के भन्छु भने अझै पनि म जस्तै अब मैले जस्तै नै अब अरू पनि धेरै अब लेडिजहरू हुनुहुन्छ खेलाडीहरू, र मभन्दा अझै अब राम्रो खेलाडी बन्नु होला। अब मैले ट्रेनिङ दिँदैछु बहिनीहरूलाई पनि, उहाँ अब मेरो खेलाडी भाइ बहिनीहरूलाई पनि भन्न चाहन्छु, दुःख गर भने जस अहिले अब सङ्घर्ष गरे त अब सङ्घर्ष र दुःख नै हो सबैभन्दा फर्स्टमा। हामीले दुःख नगरिकन सुख कहिले पनि हुँदैन।
निर्मला श्रेष्ठको यो सङ्घर्षको कथाबाट तपाईँ पनि अवश्य प्रेरित हुनुभएको होला। आफूले तालिम दिएका विद्यार्थीहरूबाट विभिन्न प्रतियोगिताहरूमा सहभागी भएर विजयी भएर खुसीले फर्किएको हेर्न देख्न चाहने उहाँको सधैँको चाहना पुरा होस् र उहाँको निरन्तर सङ्घर्षबाट आफूले जितेका, आफूले प्राप्त गरेका विभिन्न प्रमाणपत्र र मेडलहरूलाई एउटा सुन्दर घर बनाएर सजाउने उहाँको इच्छा पनि चाँडै पुरा होस्। धेरै धेरै शुभकामना। भिडियो हेरिसकेर अरूको लागि पनि यो भिडियो हेर्नुहोस् है भनेर लिङ्क पठाइदिनु होला। दुईवटा यो भिडियो हेरेर तपाईले साथ दिनुभयो, यसको लागि तपाईलाई धेरै धेरै धन्यवाद।
ए तिमी नहेर्नु हौ, मेरो छोरालाई पनि भोलि पर्सि तेक्वान्दो खेलेर यस्तो सर्टिफिकेट धेरै ल्याउने ल। ल छोरा तिमी के बन्छौ भनेपछि भन्देऊ न मलाई, के बन्ने? के बन्ने? आर्मी? आर्मी? के डाक्टर? खेलाडी बन्ने? ए ल छोरो तिमी अब सुत, तिमीलाई आइया भएको त सुत ल, तपाईँलाई आइया आइया भएको छ नि त हौ। यहाँ ल्याउ न यो हजुर, मेरो 36 37 वटा छ सर गेम खेलेको सर्टिफिकेट।
सरलाई नमस्ते गरिदिनु त ल।